दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सपना सिंह। कार्यक्रम स्थानीय विकासमा हामीले स्थानीय तहले गरिरहेका पछिल्ला गतिविधि र विकास निर्माणका कामहरूको बारेमा छलफल गर्ने गर्दछौं। आज हामीले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको विषयमा केन्द्रित रहेर गाउँपालिकाले गरिरहेका विकास निर्माणका काम, न्यायिक समितिले गरिरहेका काम लगायतका विविध विषयमा रहेर छलफल गर्नेछौं। हामीसँग छलफलका लागि स्टुडियोमा हुनुहुन्छ हेलम्बु गाउँपालिका सिन्धुपाल्चोकका उपाध्यक्ष कोपिला पण्डित। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
के गरिराख्नु भएको छ पछिल्लो समय हेलम्बु गाउँपालिकाले के के कुरालाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ?
सर्वप्रथम त म यहाँहरूलाई के भन्न चाहन्छु भने म टिभी टुडेमा सर्वप्रथम मैले मेरो हेलम्बु गाउँपालिकाको थोरै भए पनि ब्रिफिङ गर्न पाएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो हेलम्बु गाउँपालिकाले नमुना गाउँपालिका बनाउने भन्ने एउटा नारालाई लिएर अगाडि बढ्ने क्रममा हामीले सब टिम एक भएर हेलम्बु गाउँपालिकालाई नमुना बनाउनुपर्छ भनेर हरेक क्षेत्रलाई अगाडि लाने क्रममा रहेका छौँ। विगत एक वर्षदेखि हामी त्यसैलाई नै द्रुत गतिमा अगाडि बढाउने क्रममा छौँ र विगतमा जे जति कुराहरू सिक्ने क्रममा भए पनि हामीले सिक्दै पनि छौँ र त्यसलाई हामीले कार्यान्वयनको पाटोमा पनि अगाडि बढाइरहेका छौँ।
हामीले पछिल्लो समय भन्नुपर्दाखेरि अथवा धेरै स्थानीय तहहरूले सडकलाई प्राथमिकतामा राखेर अघि बढिराखेका छन्। के छ हेलम्बु गाउँपालिकामा सडकको एक्सेस कतिको छ, के गरिराख्नु भएको छ?
हेलम्बु गाउँपालिकामा नि अब पर्यटन मार्ग भएको कारणले हामीले विशेष त सडकलाई पनि जोड दिएका नै छौँ र अब सडकलाई मात्रै होइन, सडक सँगसँगै अब शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा हामीले एकदमै जोड दिएर आगामी दिनमा हामीले थोरै भए पनि हामीले यति काम गरेका थियौँ भनेर सुरुवाती क्रममा हामी जसरी पनि लैजानुपर्छ भन्ने हाम्रो हेलम्बु गाउँपालिकाको एउटा भनौँ न विचार लिएर अगाडि बढिरहेका छौँ।
सडक विस्तारलाई पनि प्राथमिकता दिनुभएको छ।
एकदमै एकदम।
त्यसै गरी हामी शिक्षाको कुरा तपाईँले थोरै जोड्नुभयो। अहिले पछिल्लो समय अलिकति विद्यार्थी कम भएका विद्यालयहरूलाई एक आपसमा गाभ्ने काम पनि अन्य स्थानीय तहहरूले गरिरहेका छन्। के छ शिक्षाको गुणस्तर सुधार्नका लागि गाउँपालिकाले कस्तो प्रयास गरेको छ?
हाम्रो हेलम्बु गाउँपालिकामा शिक्षाको गुणस्तरलाई एकदमै हाम्रो हेलम्बु गाउँपालिकामा पनि सिन्धुपाल्चोक जिल्लामा टप रहेको एउटा मेलम्ची घ्याङ स्कुल छ। त्यो जस्तै स्कुल हाम्रो अरू वडामा पनि बनाउनुपर्छ भनेर हामी एकदमै लागिरहेका छौँ। शिक्षाको गुणस्तरमा एकदमै अब के अरे बोर्डिङमै जानुपर्छ भन्ने त्यो भावनालाई हटाएर हाम्रो भएका सरकारी स्कुलहरूलाई पनि बोर्डिङकै स्तरमा लानुपर्छ भन्ने हाम्रो सोचाइ छ हाम्रो हेलम्बु गाउँपालिकाको। र हामीले अर्को एउटा मोडल विद्यालयको रूपमा अगाडि लैजाने र मेलम्ची घ्याङको जस्तै स्कुल अर्को एउटा स्थानमा एकदमै सुनसान र राम्रो स्थानमा हामीले स्थापना गर्नुपर्छ भन्ने हाम्रो गाउँपालिकाले लिएको छ। त्यसलाई अब जस्तै आवासीय सहित 9-10 क्लासलाई अब गाउँपालिकाले नै बिहोरेर राख्ने गरी हाम्रो आगामी दिनहरूमा त्यो मोडल स्कुल बनाउनुपर्छ भन्ने हामी प्लानमा छौँ।
जुन तपाईँ हेलम्बु गाउँपालिकाको हामीले कुरा गरिरहँदाखेरि हेलम्बु गाउँपालिकाको समग्र विकासका लागि तपाईँ मुख्य पदमा रहनुभएका जनप्रतिनिधि लगायत अन्य ओडामा रहनुभएका जनप्रतिनिधिको पनि भूमिका उत्तिकै छ। जनप्रतिनिधि जनप्रतिनिधि बीच चाहिँ आफ्नो गाउँपालिकाको विकासका लागि अथवा कुनै पनि स्थानीय तहको विकासका लागि कस्तो भूमिका अथवा कस्तो समन्वय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै समन्वय भएन भने त कुनै पनि हामीले नमुना गाउँपालिका बनाउँछौँ भनेको हाम्रो भनौँ न नारालाई त कसरी पनि त हामीले अगाडि लान त सक्दैनौँ नि। नमुना गाउँपालिका बनाउनको लागि त एकले अर्कालाई सपोर्ट भएन भने त नमुना गाउँपालिका त हुँदैन। त्यही नारालाई सीमित राखेर हामी एक अर्कामा हाम्रो त फेरि एकदमै अब भनौँ न फुल च्यानलै हाम्रो एउटै पार्टीको भएको कारणले गर्दा नि हामीले एकदमै सहजका साथ हामी सम्पूर्ण पूर्वाधार विकासदेखि लिएर हरेक शिक्षा स्वास्थ्यको क्षेत्रमा एकदमै सहज ढङ्गबाट अगाडि बढिरहेका छौँ।
विशेष गरेर कुन चिजलाई प्राथमिकता दिएको छ हेलम्बु गाउँपालिका?
विशेष गरेर हाम्रो शिक्षा र स्वास्थ्यलाई हो।
शिक्षा र स्वास्थ्यलाई। के छ तपाईँ आउनुभन्दा अगाडि गाउँपालिकामा शिक्षाको स्थिति र स्वास्थ्यको स्थिति भन्दा अहिले केही फरक भएको छ?
एकदमै फरक। शिक्षामा पनि हाम्रो अध्यक्षज्यू लगायत हामी सम्पूर्ण टिम लागिरहेका छौँ। हाम्रो हेलम्बु गाउँपालिकामा जस्तै भनौँ न निजी विद्यालयहरूको स्तरमा हाम्रो हेलम्बु गाउँपालिकामा भएका सरकारी विद्यालयहरूलाई लानुपर्छ भन्ने हाम्रो एउटा आधार छ होइन। र अनि अब स्वास्थ्यमा पनि हामीले सरकारले दिने 3000 सुत्केरी भत्ताको लागि हाम्रो गाउँपालिकाले 3000 थप गरेर अब भएको पुरानो एम्बुलेन्सलाई पनि निरन्तरता दिइरहेको छ र त्यो निरन्तरता साथै हाम्रो नयाँ एम्बुलेन्स ल्याएर हामीले सुत्केरीहरूलाई अब जस्तै जुन हाम्रो गाउँपालिकाभित्र बर्थिङ सेन्टरभित्र उहाँहरू सुत्केरी हुनुहुन्छ उहाँहरूलाई फ्रीमा लाने र त्यहाँबाट रिफर गर्नु पर्यो भने पनि हाम्रो काठमाडौँसम्म ल्याउनको लागि उहाँहरूलाई फ्रीमा व्यवस्था गरेका छौँ र अन्यथा अरू प्रयोग गरेको खण्डमा पनि गाउँपालिकाले बिहोर्ने भनेर हामीले एक प्रकारको लिस्ट तयार गरेका छौँ।
निकै राम्रो काम गरिराख्नु भएको छ। खानेपानीलाई पनि हामी मुख्य रूपमा हेर्छौँ र खानेपानी क्षेत्रको विस्तारका लागि के गरिराख्नु भएको छ?
खानेपानी क्षेत्रको विस्तारको लागि हामीलाई मेन त हामीले एउटा संस्था छ हामीलाई धेरै सपोर्ट गर्ने खानेपानी विस्तारको लागि, जुन संस्था हो हेल्पटास। हेल्पटासले हेलम्बु गाउँपालिकामा 80% जति काम खानेपानीको काम र सिँचाइका कामहरूमा एकदमै सपोर्ट गरेको छ र साथै उहाँहरूले नसक्नु भएको खण्डमा हाम्रो गाउँपालिकाले एकदमै भनौँ न सपोर्ट गरेर कुनै पनि ठाउँमा खानेपानीको कमी पनि नहोस् र सिँचाइको असुविधा पनि नहोस् भन्ने ढङ्गले हाम्रो गाउँपालिका लागिरहेको छ।
तपाईँ खानेपानीको समस्या समाधान गर्न लागिरहँदाखेरि के छ गाउँपालिकामा खानेपानीको पर्याप्तता छ कि छैन अथवा अभाव छ?
एकदमै हाम्रो हेलम्बु गाउँपालिका त्यसमाथि पनि मेलम्ची खानेपानीको मुहान भएको क्षेत्र र अब मेलम्ची खानेपानीको मुहान भएको क्षेत्र हाम्रो पानीलाई त एकदमै हाम्रो अब भनौँ न पर्याप्त भएको क्षेत्र हो। अनि त्यसमाथि पनि अब यसो अब ल्याउनलाई यताउति गर्नलाई समस्या होला, तर खानेपानीलाई त्यति समस्या भएको ठाउँ चाहिँ होइन।
तपाईँ धेरै अन्तरालपछि स्थानीय तहको निर्वाचन भयो, देश सङ्घीयतामा गयो, काम गर्न एउटा महिलालाई उपाध्यक्षको पदमा रहेर काम गर्न कतिको सहज रहेछ?
जहाँसम्म आफूले सङ्घर्ष गरेर यहाँसम्म आइसकेपछि सहजता नै छ मलाई एकदमै लाग्छ, किनकि हाम्रो अध्यक्ष उपाध्यक्ष टिम लगायत हाम्रो सम्पूर्ण टिम हाम्रै छौँ। हामीलाई काम गर्नलाई एकदम अध्यक्षज्यू लगायत सम्पूर्ण टिमले एकदम सपोर्ट गरिरहनु भएको छ।
जे होस्, तपाईँले जनप्रतिनिधि जनप्रतिनिधिबीच राम्रो सहकार्य गरेर विकास गरिराख्नु भएको छ।
हजुर, एकदमै एकदमै।
तपाईँको गाउँपालिकाको न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर,
कस्तो खालको मुद्दाहरू आउने गर्छन् न्यायिक समितिमा?
न्यायिक समितिमा अब सकेसम्म त हामीले देवयानी प्रकृतिका मुद्दाहरू हेर्नुपर्छ भन्ने हामीलाई अब भनौँ न माथिबाटै नीति र नियम त्यही अनुसार आएको छ। अब त्यो आएअनुसार हामीले अब घरमा हुने अब आलीधुर यस्ता सानातिना समस्याहरूलाई कसरी चाहिँ हामीले माथि भनौँ न माथि अब जस्तै अदालतसम्म धाउँदाखेरि मान्छेको हरेक क्षेत्रमा खर्च हुन्छ, ती खर्चहरूलाई जोगाउने हिसाबले पनि हामीले हाम्रो स्थानीय तहमा कसरी चाहिँ हामीले ती सानातिना मुद्दा मामलाहरूलाई वाद विवादहरूलाई चाहिँ समाधान गर्न सक्छौँ भनेर म एकदमै लागिरहेको छु। र हरेक वडामा मैले मेलमिलाप केन्द्रहरू स्थापना गरेको छु र त्यो मेलमिलाप केन्द्रहरूलाई पनि कसरी चाहिँ अब प्रतिस्पर्धी बनाएर कुन चाहिँ मेलमिलाप केन्द्रले चाहिँ अलि राम्रोसँग मुद्दा मामला वाद विवादहरूलाई चाहिँ सहज ढङ्गबाट समाधान गर्छ र बढी कसले गर्छ त्यसलाई चाहिँ मैले प्रोत्साहन गर्ने भनेर पनि मैले बोलेको छु र गाउँपालिकामा मैले 7 लाख रुपियाँ अब न्यायिक समितिलाई भनेर छुट्याएको छु। अब त्यसको लागि अब भनौँ न मेलमिलापकर्ता लगायत अब न्यायिक समिति पनि लाग्नुपर्ने हुन्छ र अब हरेक सानातिना मुद्दा मामला वाद विवादहरूलाई केन्द्रसम्म पुर्याउनुभन्दा आफ्नो घरमा भएको उब्जेका भनौँ न वाद विवादहरूलाई घरभित्रै निभाउँ भन्ने कुरालाई हामीले एकदमै जोड दिएका छौँ। र त्यसको लागि अब मेलमिलाप केन्द्रहरूले समाधान गर्नै नसकेका विवादहरू चाहिँ मसँग आइपुग्छन्। ती विवादहरूलाई चाहिँ हजुरले नै बसेर टुङ्ग्याउनुपर्छ, हजुरै चाहिन्छ भन्ने खालका कुराहरू आउँदाखेरि म एकदमै सहज ढङ्गबाट मैले समाधान गर्न प्रयास गरेको छु र समाधान पनि गरेको छु।
सम्पूर्ण स्थानीय तहमा महिला न्यायिक समितिको संयोजक हुनुहुन्छ र कतिपय ठाउँमा महिलाहरूले हामीले कानुनको विद्यार्थी नभएका कारणले अथवा हामीलाई एउटा कानुन पढेको मान्छे न्यायिक समितिका मुद्दाहरू समाधान गर्नका लागि चाहिन्छ भनेर माग गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँको के छ भनाइ, सकिन्छ, आफैले सकिन्छ कि एउटा कानुन पढेको विद्यार्थी?
जस्तै अब म भन्छु कि हामीले गरेर जान्ने हो होइन, अब पढेर जान्ने भन्दा पनि पढ्न त पढ्नु नै पर्छ, तैपनि हामी त अब सबै पढेका पनि त छैनौँ नि त, पढेकाले त गरेर पनि जान्छन् नि त, गर्दै जाँदाखेरि अनुभव हुँदै जाने हो। र अब त्यो भएको कारणले गर्दाखेरि अब सबै शिक्षित पनि हुनुहुन्न, सबै अब एजले पनि अब अलि बढी बढी हुनुहुन्छ त उहाँहरूलाई त अलिकति गाह्रो नै हुन्छ। तर हामी अब भर्खरका एजकाहरूलाई त गर्दै जाने हो। हामीले शिक्षा पनि अब अहिलेका भदौको 1 गतेदेखि नयाँ कानुन लागू भएको छ, त्यो कानुन अनुसार हामीले चाहिँ कसरी अगाडि जान सक्छौँ भनेर हामीले अगाडि जान सक्यौँ भने हामीलाई हुन त गाउँपालिकाले कानुनी सल्लाहकार प्रदेशले देला या नदेला, त्यो खण्डमा अब हामीले चाहिँ शिक्षितहरूले चाहिँ अब अलि भनौँ न आफैमा अलिकति अनुभव भएकाहरूले चाहिँ अगाडि जान एकदमै सम्भव छ, किनकि आफूले गरेर जाने कुरा हो, जति गर्दै गयो त्यति अनुभव बटुल्ने हो। त्यसकारण अब आफ्नो ठाउँ र आफ्नो सोच अनुसार कानुनी सल्लाहकार त चाहिँदैन भन्ने कुरा त हुँदैन, तर आवश्यकता चाहिँ पर्छ। अब कतिखेर के पर्छ त्यो त अब उहाँहरूसँग सल्लाह लिएर अगाडि जान सकिन्छ। त्यसकारण अब कुनैमा शिक्षित हुनुहुन्छ होला, कुनैमा त अशिक्षित पनि त आउनु भएको छ नि त, अब भनौँ न विश्वासको कारणले गर्दाखेरि। त्यस कारणले अब कानुनी सल्लाहकार चाहिन्छ भन्नु कुरा एकदमै ठिक कुरा पनि हो। उहाँहरूको समय र परिस्थिति अनुसार उहाँहरूलाई आवश्यकता पर्छ जस्तो मलाई लाग्छ।
हेलम्बु गाउँपालिका तपाईँ एउटा महिला भएकाले महिलाहरूको आर्थिक स्तर सुधार्नुपर्छ, महिलालाई पनि अलिकति व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भनेर के के गर्नुभयो गएको एक वर्षमा?
एकदमै म महिलाहरूको लागि हुन त म पनि हिजो सङ्घर्ष गरेर एउटा घरबाट निस्केर आज यहाँसम्म पुग्ने मौका पनि पाएको छु। त्यो पनि घरबाट साथ नभएको भए यहाँसम्म म पुग्न सक्थिनँ होला जस्तो मलाई लाग्छ। जबकि महिलाहरू आफैमा सक्षम हुँदैनन्, उहाँहरू पछाडिको पछाडि नै हुने हो। त्यसकारण हाम्रो हेलम्बु गाउँपालिकाले विशेष गरी कृषिको लागि भनौँ न उहाँहरूले उत्पादन गरेको तरकारीहरूको लागि उहाँहरूलाई अब व्यावसायिक रूपमा कसरी अगाडि लाने भनेर एकदमै हाम्रो प्लानिङ भइरहेको छ। र कृषिको क्षेत्रमा चाहिँ अब महिला दिदीबहिनीहरूले के गर्न सक्नुहुन्छ, उहाँहरूलाई कसरी अगाडि लाने भनेर हाम्रो गाउँपालिकाले उहाँहरूलाई अब के गरे अब तरकारी व्यवसायको रूपमा अब तरकारीहरू कुन कुन तरकारी लगाउनुहुन्छ, तरकारी लगाउनको लागि बेमौसमी तरकारीहरूको बिउ बिजन बाँड्ने र हरेक भनौँ एक घर एक टनेल बनाउने हाम्रो गाउँपालिकाको लक्ष्य पनि छ। त्यसलाई पनि अगाडि लैजाने क्रममा छौँ हामी।
कृषिको क्षेत्रमा महिलाहरूलाई सक्रिय बनाएर व्यावसायिकता हासिल गर्न अगाडि बढिराख्नु भएको छ।
हजुर,
हामीले कुरा गर्दाखेरि हेलम्बु गाउँपालिकालाई एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि चिन्छौँ, निकै सुन्दर गाउँपालिका भनेर चिन्छौँ।
एकदम एकदम।
पर्यटकलाई प्रवर्धन गर्नका लागि अथवा आन्तरिक तथा बाह्य पर्यटकलाई भित्र्याउनका लागि के गरिराख्नु भएको छ?
हामीले चाहिँ पर्यटनको लागि चाहिँ हामीले अब गाउँपालिकाले चाहिँ प्लान पनि बनाएको छ। जस्तै हाम्रो चाइनामा भएको ग्रेट वाल जस्तो हाम्रो गाउँपालिकामा पनि बनाउने योजना हाम्रो छ, भावी योजना। अब जस्तै अब क्यानोनिङ पनि हाम्रो जस्तै हाम्रो मेलम्ची खानेपानी ल्याउने मुहान छेउमै हाम्रो झरना छ, त्यहाँबाट हाम्रो क्यानोनिङ गर्नुपर्छ र हाम्रो कसरी चाहिँ पर्यटन प्रवर्धन गर्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र अनि हाम्रो अब जस्तै कुटुङसाङ, घोप्टे घ्याङ, मेलम्ची घ्याङ, शेर्माथान र हाम्रो एकदमै पर्यटनहरू आगमन हुने क्षेत्रहरू हुन्। त्यहाँ पनि अब होमस्टेहरूको विस्तार गर्ने र अब जस्तै अब भनौँ न त्यहाँ हुने हेलम्बुको स्याउहरूको कसरी चाहिँ स्याउहरूलाई कसरी चाहिँ वृद्धि गर्ने, रोप्ने, अब जस्तै चियाको पकेट क्षेत्र कसरी बनाउने पर्यटनहरू ल्याउनको लागि र पर्यटनहरू नै ल्याउनको लागि हाम्रो हेलम्बु गाउँपालिकाले चाहिँ प्याराग्लाइडिङ हामीले चाहिँ त्यो सुरुवाती गरेका छौँ। त्यसको लागि हामीले एकजना व्यक्ति ट्रेनिङमा गाउँपालिकाले बजेट छुट्याएर पठाएका थियौँ र त्यसपछि हामीले अब हुन त हामीले अलि मिडियामा नजाने हिसाबले 2 दिन हामीले 6-6 वटा प्याराग्लाइडिङ पनि उडायौँ र त्यो पनि हाम्रो भोलिका पर्यटनको लागि पर्यटन प्रवर्धनको लागि हामीलाई सपोर्ट हुन्छ भन्ने हिसाबले हाम्रो गाउँपालिकाले प्लानिङ बनाइरहेको छ। र अर्को छ एउटा हाम्रो बन्दीजम पनि हाम्रो हेलम्बुको कुनामा रहेको मेलम्ची घ्याङभन्दा वारी पर्ने एउटा डाँडामा हाम्रो यहाँ पनि बन्दीजम एउटा बनाउनुपर्छ भन्ने हाम्रो गाउँपालिकाले प्लानिङ गरिरहेको छ। र आगामी दिनहरूमा हामी सबै काम सम्पन्नै गर्न नसके पनि हामीले सुरुवात मात्रै भए पनि गर्नुपर्छ भन्ने हाम्रो सोच र लक्ष्य हाम्रो हेलम्बु गाउँपालिकाको छ।
कतिपय हामी भन्छौँ 20 वर्षपछि स्थानीय तहको निर्वाचन भएको थियो, देश सङ्घीयतामा गयो, तपाईँहरू पनि नयाँ नयाँ आउनुभयो।
एकदम हजुर
अलिकति गएको एक वर्षमा तपाईँहरू स्थानीय तहमा आइसकेको 1.5 वर्षभन्दा अलिकति बेसी समय भएको अवस्थामा पनि नयाँ स्थानीय तह भयो अथवा नयाँ संरचनामा गएर काम गर्दाखेरि हामीलाई अलिकति गाह्रो भयो अथवा हामीले गएको वर्षलाई सिकाइको वर्षमा का रूपमा लियौँ भन्नुहुन्छ धेरै जनप्रतिनिधिले।
हजुर हजुर एकदमै एकदम एकदम एकदमै
तपाईँले कस्तो रह्यो एक वर्ष गएको?
एकदमै हामी गएको वर्षमा सिकाइको क्रममा नै हो, किनकि हाम्रो देश संहितामा गएको अवस्था छ। तर संहितामा गए तापनि हाम्रो केन्द्रबाट हरेक नीति नियमहरू पास हुँदै जानुपर्छ र प्रदेशले पनि त्यही गर्नुपर्छ र हाम्रो स्थानीय तहले पनि अब तिनै ऐन कानुनहरू बनाउनु पर्ने भएको कारणले गर्दाखेरि अब माथिबाट के निर्देशन आउँछ त्यही अनुसार चाहिँ हामीले ऐन कानुन बनाउनु पर्ने भएको हुनाले पनि अब माथिको निर्देशन अनुसार चल्नुपर्ने भएको हुनाले अब हामीले एकैचोटि त ऐन कानुनहरू पास गर्न सक्दैनौँ। त्यसकारण माथिबाट जे निर्देशन आउँछ त्यही अनुसार अगाडि बढ्ने भन्ने हाम्रो अब स्थानीय तहहरूको भनौँ न लक्ष्य त हो। अब जस्तै सिक्ने क्रममा त अब हामीले बनाएका ऐन कानुनहरू त भोलि खारेज भयो भने त के काम भयो र? त्यसकारण अब माथिबाट के आउँछ हामी त्यही अनुसार जाने भन्ने ढङ्गबाट हामी अगाडि लागिरहेको हुँदाखेरि अब माथिको निर्देशन अनुसार अब ऐन कानुनहरू पास गर्दै जाँदाखेरि अब त्यही क्रममा अलिकति ढिला पनि हुनसक्छ। त्यसकारण अब हुन त गाउँ गाउँमा स्थानीय तह छ, गाउँ गाउँमा अब सिंहदरबार आयो भनिएको छ, तै भए पनि अब एकदमै सन्तोषजनक ढङ्गबाट चाहिँ अब हामीले जनताका मागहरू पुरा गर्न त सकेका छैनौँ, तैपनि हामी त्यो गतिमा चाहिँ एकदमै लागिरहेका छौँ अब जस्तो लाग्छ मलाई।
पक्कै पनि तपाईँ जतिखेर हेलम्बु गाउँपालिकाको उपाध्यक्ष पदका लागि निर्वाचनमा होमिनु भएको थियो त्यतिखेर पक्कै पनि तपाईँले केही न केही प्रतिबद्धता गर्नुभयो होला हेलम्बुको समृद्धिका लागि। ती योजनाहरूलाई तपाईँले आगामी अब जुन बाँकी रहेको तपाईँको कार्यकाल छ त्यो समयभित्र पुरा गर्नका लागि कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यसको लागि जसरी हामीले अब कार्यक्रम जस्तै अब देशमा अब सरकारले पनि त यो कार्यक्रम हामी गर्छौँ त भनिरहेको हुन्छ नि, तर बोलीमै मात्रै सीमित होइन। हामीले चाहिँ बोल्ने होइन, बोलेपछि थोरै भए पनि हाम्रो काम चाहिँ सुरुवात होस्, अन्त्य नै त नहोस्, तर सुरुवात त हामीले गरेको हो भन्ने कुरा चाहिँ होस् भन्ने कुरा चाहिँ हाम्रो छ।
जे होस्, बाँकी रहेको तपाईँको कार्यकालमा तपाईँले आफूले प्रतिबद्धता जनाए अनुसारको कामको सुरुवात गर्नु
एकदमै एकदम।
हेलम्बु गाउँपालिकाको अब भावी योजना के छ त? जस्तै सडक, शिक्षा, खानेपानी अन्य क्षेत्रमा यिनै क्षेत्रलाई पनि अगाडि बढाउनका लागि के छ योजना?
जस्तै भावी योजना अब हाम्रो हेलम्बु गाउँपालिकामा 5वटा रुट जति चाहिँ हाम्रो पर्यटन रुट पर्छन्, तिनीहरूलाई चाहिँ एकदमै 12 महिना चल्ने बनाउने खालको हाम्रो सोच छ। र अनि अब शिक्षालाई पनि हामीले जस्तै अहिले हामीले शिक्षकहरू छनौट गर्दाखेरि अन्तबाट मान्छेहरू ल्याउनु पर्ने भएको छ। अब अन्तबाट ल्याउनु भन्दा त हाम्रो गाउँपालिकाभित्रकै व्यक्तिहरू त रोजगारी हुन्थे, त्यहाँलाई कसरी चाहिँ शिक्षामा अगाडि लाने भन्ने सोच हाम्रो त्यो पनि एकदमै छ। र स्वास्थ्यको क्षेत्रमा पनि स्वास्थ्य त एकदमै जटिल भएको खण्डमा त हाम्रो स्वास्थ्य नै जटिल छ भने त हाम्रो त्यो क्षेत्र त अगाडि बढ्न सक्दैन। त्यस भएको कारणले गर्दाखेरि शिक्षा सँगसँगै स्वास्थ्य पनि एकदमै जोडेर हामीले स्वास्थ्यको क्षेत्रमा पनि कसरी अगाडि जान सकिन्छ भनेर हाम्रो अध्यक्षज्यू लगायत हाम्रो टिम एकदमै लागिरहेका छौँ। अब भावी दिनमा पनि हाम्रो हेलम्बु गाउँपालिकालाई कसरी चाहिँ स्वास्थ्य क्षेत्रमा हामीले सहयोग गर्न सक्छौँ भन्ने सोच अब राखिरहेका छौँ। अब हामीलाई हुन त हाम्रो बजेटले भ्याएसम्म हामीले गर्छौँ नै भनेर हामी अगाडि बढिरहेका छौँ, तर तैपनि हाम्रो गाउँपालिकामा अब बजेटै कम हुन्छ र हाम्रो आय स्रोत पनि अलिकति छैन। अब भावी दिनमा हेलम्बु गाउँपालिकाबाट मेलम्ची खानेपानी काठमाडौँ आएपछि त्यहाँबाट चाहिँ आएको रकमबाट चाहिँ भनौँ न अब हाम्रो गाउँपालिकालाई अलिकति अगाडि लान सक्छौँ कि भन्ने सोच चाहिँ लिएका छौँ। अब खासै ठुलो सोच चाहिँ अहिले राख्दाखेरि भोलि पुरा होला नहोला होइन। अब जे होस् सानातिना सोचलाई चाहिँ जसरी हुन्छ हाम्रो हेलम्बु गाउँपालिकाले भोलि नमुना गाउँपालिकाको रूपमा अगाडि लानको लागि केही न केही चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो सोच र लक्ष्य हाम्रो हेलम्बु गाउँपालिकाको छ।
अहिले पनि स्थानीय तह गठन भए पनि थुप्रै युवाहरूले रोजगारी पाउँछौँ भनेर जुन आशा बोक्नु भएको थियो त्यो कति प्रतिशतसम्म पुरा पनि भएको छ र कति अझै पनि स्थानीय तहले पनि युवाहरूलाई स्वरोजगार बनाउन सकेका छैनन्? के छ हेलम्बु गाउँपालिकाले?
हेलम्बु गाउँपालिकाले चाहिँ अब युवा स्वरोजगारको लागि भनेर अब नयाँ कार्यक्रमहरू सोच्दैछौँ र अब जस्तै अब भनौँ न खेलाडीहरू कसरी उत्पादन गर्ने, भनौँ न त्यहीबाट कसरी खेलाडीहरू उत्पादन गर्ने र अब जस्तै अब गाउँपालिकाभित्र हुने हरेक कार्यक्रमहरूमा कसरी चाहिँ युवाहरूलाई चाहिँ अगाडि लाने भनेर चाहिँ सोचिरहेका छौँ। र अब जस्तै स्वरोजगारै गराउन चाहिँ हामी सक्छौँ भनेर चाहिँ हामीले अहिले भन्दैनौँ, किनकि हाम्रो आय स्रोत पनि कमी नै छ र अब माथिबाट पठाएको केन्द्रबाट आएको बजेट जस्तै सशर्त र निशर्तमा हुन्छ, तर सशर्तको हामीले चलाउन पाउँदैनौँ, निशर्तको अब शिक्षा स्वास्थ्यदेखि लगायत हरेक क्षेत्रमा विभाजन गर्दैमा अब कति भाग आउँछ त्यही अनुसारको हामीले प्लानिङ बनाएर अगाडि जाने हो। त्यसकारण युवा स्वरोजगारको लागि पनि अब भावी दिनमा हामीले कसरी जाने भनेर चाहिँ सोच र लक्ष्य चाहिँ हामीले राखेका छौँ। तर यही चाहिँ भनेर चाहिँ हामीले अलिकति लिइसकेका छौँ।
यो जुन तपाईँले भन्नुभयो हेलम्बु गाउँपालिकामा पानीको पनि अभाव छैन भन्नुभयो, सिँचाइका लागि पनि तपाईँले एउटा गैर सरकारी संस्थाले धेरै सहयोग गरिराखेको छ भन्नुभयो। कृषि मार्फत पनि त युवालाई स्वरोजगार बनाउन सकिने सम्भावना छ।
एकदमै एकदमै। अब हेलम्बु गाउँपालिकामा जस्तै अब हामीले चिया पकेट क्षेत्रहरू बनाउने, अब किबी क्षेत्रहरू जस्तै किबीहरू हुने ठाउँमा किबी क्षेत्रलाई अगाडि बढाउने, अनि अब स्याउहरू हुन्छ हेलम्बुको माथि माथि, अनि त्यो स्याउलाई पनि कसरी अब भनौँ न अलिकति विस्तार गरेर कति चाहिँ अलिकति अलिक बढाउन सक्यो भने अलिक राम्रो हुन्छ कि भन्ने सोचहरू चाहिँ हामीले एकदमै राखेका छौँ। जस्तै अब कागतीहरू हुने क्षेत्रमा कागती पकेट क्षेत्र बनाउने ती लक्ष्यहरू चाहिँ हामीले चाहिँ जस्तै प्लानिङमा चाहिँ छौँ हामी। अब सुरुवात हुँदैछ, अब आगामी दिनहरूमा हामीले हरेक क्षेत्रलाई समेटेर युवाहरूलाई पनि समेटेर लाने प्रयासमा गर्छौँ।
जसरी पछिल्लो समय निकै चर्चामा रह्यो एउटा विषय, स्थानीय तहहरूले जनताको ढाड सेक्ने गरी कर बढाए होइन, करको दायरा बढाएनन्, करको दर बढाए भन्ने कुरा एकदमै विवादास्पद रूपमा अगाडि बढ्यो। के छ, हेलम्बु गाउँपालिकाले कर वृद्धि गरेको छ कि के छ?
एकदमै यसको विषयमा म एउटा उखानै भने जस्तो कर दर र कर तर र रहर भन्ने जस्तो अघि उखान पनि चलेको थियो एउटा उसमा। त्यस्तै तर हाम्रो हेलम्बु गाउँपालिका चाहिँ ढाड सेक्ने गरी चाहिँ हामीले यो करको दायरा अगाडि बढाएका छैनौँ। जुन अरू गाउँपालिकाको भन्दा कमै होस्, हाम्रो भनौँ न स्थानीय सरकार आएपछि हामीलाई चाहिँ हरेक कुरामा कर तिर्न पर्यो भन्ने जस्तो नहोस्, तर कर तिर्नै पर्ने विषयमा चाहिँ तिर्नुपर्छ भन्ने हामीलाई पनि लाग्छ। किनकि चाहे हामी नै हौँ, चाहे जनता नै हौँ, जनतालाई हामीले कर तिरे बापत त हामीले पनि भनौँ न हरेक क्षेत्रमा त अगाडि जनतालाई लैजानुपर्छ र हरेक क्षेत्रमा चाहिँ विकास हुनुपर्छ। कर तिरेर मात्र ढाड सेकिने गरेर हरेक क्षेत्रमा अब के अरे स्थानीय तहले चाहिँ आफैले खाने, आफैले चाहिँ भनौँ न चलाउने, सबै कुरा आफैले गर्यो भने हरेक क्षेत्रमा कर लिएकोले त अहिले हरेक क्षेत्रमा करको विषयमा एकदमै भनौँ न कुरा आइरहेको छ। तर हाम्रो हेलम्बु गाउँपालिकाले चाहिँ त्यस्तो ढाड सेकिने गरी चाहिँ करको दायरा तोकेको जस्तो मलाई लाग्दैन।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्त्यमा तपाईँले एउटा जुन नमुना हेलम्बु गाउँपालिका बनाउने लक्ष्य लिनुभएको छ, यो लक्ष्य प्राप्तिका लागि पक्कै पनि तपाईँलाई तपाईँको स्थानीय तहका बासिन्दाहरूको साथ सहयोग चाहिन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
म अन्त्यमा के भन्न चाहन्छु भने मेरो हेलम्बु गाउँपालिकावासीले हाम्रो हेलम्बु गाउँपालिकालाई नमुना बनाउनुपर्छ भन्ने हाम्रो हेलम्बु गाउँपालिकाको जनप्रतिनिधिहरूको नारा छ। त्यसको लागि उहाँहरूले एकदमै सहयोग गर्नुहुन्छ र साथ र सहयोग दिनुहुन्छ भन्ने आशा र अपेक्षा राख्दै उहाँहरूलाई हामीलाई आज यहाँसम्म पुर्याउने हात उहाँहरूको नै छ। त्यसकारण उहाँहरूको साथ र सहयोग हामी नै लिनेछौँ र हामी छन्जेल उहाँहरूलाई हाम्रो साथ र सहयोग सदैव रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्थानीय विकासका लागि निर्धारित समय सकिएको छ। आज हामीले सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकाको विकास निर्माणका गतिविधि र महिलाको क्षेत्रमा गाउँपालिकाले गरिरहेको विविध विषयमा कुराकानी गर्यौं। हामीसँग कुराकानीका लागि गाउँपालिकाका उपाध्यक्ष कोपिला पण्डितज्यू हुनुहुन्थ्यो। आजलाई कार्यक्रमबाट म सपना सिंह पनि बिदा चाहन्छु। नमस्कार।